नेपाल प्रेस्बिटेरियन चर्च जुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन, सुनिराख्नुभएका हाम्रा अरू श्रोताजनहरूलाई न्यानो अभिवादन छ। साथै हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि फेरि पनि आज तपाईँ सबैजनालाई आजको उपासनामा म स्वागत गर्न चाहन्छु र आजको उपासनाको शीर्षक मैले राखेको छु, परमेश्वरको समयमा भरोसा राख्नुहोस्, जुन मैले उपदेशक पुस्तकको 3 अध्यायको 11 पदबाट तयार गरेको छु। अनि यहाँ यसो लेखिएको छ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। जीवन प्राय छिटो लाग्दछ, हामी तुरन्त उत्तर चाहन्छौँ, आजै समाधान चाहन्छौँ र त्यसको परिणाम तुरन्त भएको हामी यी कुरा देख्न चाहन्छौँ। तर परमेश्वर आफ्नै समय अनुसार काम गर्नुहुन्छ, न चाँडो न नै ढिलो, तर ठिक्क जब सबै कुरा तयार हुन्छ। परमेश्वरको समयमा भरोसा राख्नु भनेको हाम्रो अधैर्यपनालाई छोड्नु हो। यसको अर्थ हो कि उहाँले प्रत्येक आशिष, प्रत्येक सिकाइ र प्रत्येक परिवर्तनको लागि उत्तम समय जान्नुहुन्छ भन्ने कुरामा विश्वास राख्नु हो। हामीले पूर्ण चित्र नदेखे तापनि परमेश्वरले सुरुदेखि अन्त्यसम्म हेर्नु भएको छ, हामीले हाम्रो बारे जान्नुहुँदछ। कल्पना गर्नुहोस्, एउटा बगैँचामा एकजना व्यक्तिले बिउ रोपेको छ अरे। अनि उसले त्यो बिउलाई उसले हरेक दिन पानी दिइरहेको हुन्छ, त्यसमा अरू घाँस नपलाएको छैन, घाँस आएको छ भने त्यसलाई हटाउँदछ र धैर्यपूर्वक त्यो बिउमा फल अथवा फुल फलेको होस् भनेर चाहिँ उसले धैर्यपूर्वक प्रतीक्षा गरिरहेको हुन्छ। कुनै बिउ है, केही बिउहरू त्यसले छिट्टै फुल फुलाउँदछ भने कसैले ढिलो गर्छ होला। तर फुल आएन भनेर त्यो बगैँचाको हेरचाह गर्ने व्यक्तिले त्यसलाई झिकेर फाल्दैन, किनकि ऊ त्यो फुल फुल्नको लागि सही समय हैन, एउटा सही मौसमलाई चाहिँ उसले पर्खिरहेको हुन्छ। सुन्दर फुलहरू अवश्य फुल्नेछन् र सबै कुरा आफ्नो पूर्ण स्थानमा आउनेछ। हाम्रो जीवनमा पनि परमेश्वरको समय सधैँ उत्तम हुन्छ। उहाँ धैर्यपूर्वक हाम्रो लागि काम गर्दै हुनुहुन्छ, सबै कुरा सही समयमा सुन्दर बनाउँदै। बाइबलले यसरी हामीलाई उत्साहित गरेको छ। भजन सङ्ग्रह 27 अध्यायको 14 पदमा, परमप्रभुको प्रतीक्षा गर, बलिया हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। प्रतीक्षा गर्नु समयको बर्बाद गर्नु होइन, यो वृद्धि, तयारी र भरोसाको समय हो। जब हामी परमेश्वरको समयमा भरोसा राख्छौँ भने हामी अन्यलतामा पनि शान्ति पाउनेछौँ। उहाँको योजना पूर्ण छ, हामीले अवस्था बुझ्न नसके पनि धैर्य र भरोसाले परमेश्वरको सुन्दरता हाम्रो जीवनमा प्रकट हुनेछ। आज हामी आफूलाई यो कुरा सम्झौँ, मलाई छिट्टो गर्नु जरुरी छैन, मैले सबै कुरा नियन्त्रण गर्नु जरुरी छ। मैले देख्न नसके पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ, तपाईँको निम्ति र मेरो निम्ति, हाम्रो निम्ति। अनि उहाँको समय सधैँ नै उत्तम छ। हुन्छ त, परमेश्वरले आजको यस उपासनाद्वारा हामी सबैजनालाई आशिष दिनुभएको होस्। फेरि पनि परमेश्वरको महिमाको लागि। आमेन।